हिन्दु संस्कार अनुसार विवाहीत महिलाले सिन्दुरको प्रयोग गर्ने गर्छन्, तर त्यस्ता सिन्दुर स्वास्थ्यका हिसाबले भने हानिकारक पाइएका छन्। एक अध्ययन अनुसार सिन्दुरमा लिड अर्थात् सिसाको अधिक प्रयोग हुने गरेको हुन्छ। लिड मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ, किनभने सिन्दुरको रंगलाई गाढा बनाउन टेट्रोक्साइड नामक सिसाको प्रयोग गरिएको पाइन्छ। केही समय अगाडि वैज्ञानिकहरूले एउटा परीक्षण गरे। परीक्षणमा उनीहरूले धेरै वटा सिन्दुरको नमुना सङ्कलित गरे र सङ्कलित सिन्दुरमध्ये 80%मा न्यूनतम मात्रामा लिडको प्रयोग भएको पाइएको थियो। त्यस्तै बाँकीमा पनि फुड तथा ड्रग एडमिनिस्ट्रेटरले तोकेको मापदण्डभन्दा अधिक मात्रामा सिसाको प्रयोग गरेको पाइएको थियो। सिउँदोमा प्रयोग गर्ने सिन्दुर हावाको माध्यमबाट हाम्रो फोक्सोमा पुग्छ, त्यस्तै खानाको माध्यमबाट पेटमा पुग्छ। त्यति बेला त्यसमा रहेको सिसाको सोझो असर शरीरमा पर्ने भयो। अझ यसको जोखिम वर्ग नवजात शिशु हुन्। आमाको सिन्दुरले उनीहरूको स्वास्थ्यमा एकदमै प्रतिकूल असर पार्न सक्छ। अध्ययनमा भनिएको छ, 6 वर्षभन्दा कम उमेरका बच्चाहरूका लागि यो थप हानिकारक हुन्छ। वैज्ञानिकहरूले परीक्षण गर्दा नमुना परीक्षणका क्रममा 83% अमेरिकी सिन्दुर तथा 78% भारतीय सिन्दुरमध्ये दुवैमा सिसाको मात्रा कम्तीमा 1 माइक्रोग्राम पाइएको थियो। सिसामा निश्चित मात्रा भने हुँदैन, त्यसैले यो कसैको लागि पनि सुरक्षित छैन। शोधमा उल्लेख छ, अझ 6 वर्षभन्दा कम उमेरका बालबालिका त यसको जोखिम वर्गमा छन्। रङ, धुलो आदिमा सिसाको प्रयोगले स्वास्थ्यलाई त खराब गर्छ नै, बौद्धिक क्षमतामा समेत ह्रास आउने बताइन्छ।